सम्पूर्णमा नमस्कार। आज हामी तपाईंहरूमाझ श्रावण महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। मेष राशि। मेष राशि हुनेहरूका लागि यो महिना सामान्य खालको रहेको छ। मनमा अज्ञात भएर चिन्ताले सताउनेछ। नयाँ नोकरीको लागि सङ्घर्ष गर्नु पर्ला। घर परिवारमा वैवाहिक सम्बन्धले सानातिना सङ्घर्ष लिएर आउनेछ। विद्रोही व्यवहारले निकटतम सम्बन्धीहरू टाढा हुनेछन्। आवश्यक परेमा इष्टमित्रहरूबाट साथ मिल्नेछ। बुद्धिको उपयोगले कार्य बन्नेछ। व्यापारमा लाभ रहनेछ। कार्यक्षेत्रमा मानहानिको योग रहेको छ। सावधान रहनुहोला। स्वास्थ्यको दृष्टिले यो महिना सामान्य खालको रहेको छ। रक्तचाप आदि समस्याबाट जुझ्नु पर्ला। साझेदारहरूसँग सहकार्य विखण्डित हुने सम्भावना रहेको छ। पारिवारिक समस्या सुल्झाउन समय दिनुपर्ने रहेको छ। विद्यार्थीहरूलाई पठन पाठनमा मन लाग्नेछ। यस महिनाको एउटा सोमबार भगवान शिवलाई दुबोको रसले अभिषेक गर्नु तपाईको लागि राम्रो देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो महिना राम्रो रहनेछ। धैर्य र पराक्रमले आँटेका कार्य सम्पादन गर्नमा सफल भइनेछ। धनार्जनमा नयाँ अवसर फेला पर्नेछन्। व्यापारमा नयाँ योजनाहरूमा सकारात्मक परिणाम मिल्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। घर परिवारमा आफन्तहरूसँग रमाइलो समय व्यतीत हुनेछ। विद्यार्थी वर्गहरूको पढाइमा मन लाग्नेछ। सङ्गीत र कलाको क्षेत्रमा विशेष सफलता प्राप्त हुनेछ। अभिनय आदिमा पनि सकारात्मक परिणाम मिल्नेछ। व्यापार व्यवसाय र नोकरी वा पेसामा आफ्नो लगनशीलता र अथक परिश्रमले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। स्वास्थ्य पक्ष सबल देखिएको छ। अवसरवादीहरूबाट सावधान रहनुहोला। भगवान शिवलाई मधुको रसले अभिषेक गराउनु वृष राशिको लागि राम्रो देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो समय सामान्य खालको रहनेछ। बलीमा आत्मविश्वास झल्किनेछ। नयाँ लगानी लगाउँदा विशेष ध्यान दिनुपर्ने हुन्छ। अनावश्यक विषयमा वादविवादलाई लिएर सावधान रहनुहोला। दाम्पत्य जीवनमा सानातिना कुरालाई लिएर मनमुटावको सम्भावना देखिएको छ। गोप्य कुराहरू बाहिरिनाले समस्या आउन सक्छ। सावधान रहनुहोला। आम्दानीका नयाँ स्रोतहरू बन्नेछन्। सन्तानको बौद्धिक क्षेत्रमा विकास हुनेछ। कार्यक्षेत्रमा प्रतिस्पर्धी वा चुनौतीहरूको सामना गर्नुपर्ला। व्यापार व्यवसायमा लाभ कमाउने उद्देश्यले नयाँ योजनाहरू कोरिनेछन्। स्वास्थ्यको दृष्टिले यो महिना सामान्य खालको रहेको छ। आँखा दुख्ने वा श्वास प्रश्वासको समस्या देखा पर्ला, सावधान रहनुहोला। म्यानेजमेन्ट, सर्जन वा राजनीतिक क्षेत्रको पढाइमा विशेष सफलता मिल्नेछ। प्रेम सम्बन्धमा पहिलाभन्दा बढी समझदारी देखिनेछ। सदैव भगवान गणेशको ध्यान गरेर दिनको प्रारम्भ गर्नु मिथुन राशिको लागि राम्रो देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो समय राम्रो देखिएको छ। समाजमा मान सम्मानमा वृद्धि हुनेछ। परिवारसँग मेलमिलाप बढ्नेछ। विलासी वस्तुमा धन खर्च हुने वा लगानी लाग्नेछ। स्वभावमा अहंकार वा एक्लोपन झल्किनेछ, जसले गर्दा दाम्पत्य जीवनमा समस्या देला। व्यापार व्यवसाय र नोकरी वा पेसामा स्पष्ट कुरा राख्ने प्रयास गर्नुहोला, सफलता मिल्नेछ। पठन पाठनको दृष्टिले यो समय उत्तम रहेको छ। नयाँ कुरा सिक्नको लागि गुरुजनहरूबाट सहयोग पाइएला। स्वास्थ्यको दृष्टिले यो महिना सामान्य खालको रहेको छ। शारीरिक ऊर्जामा कमी देखिएको छ। रक्तचाप वा मानसिक रूपमा थकानको अनुभूति हुनेछ। भगवान शिवको ध्यान गरेर दिनको प्रारम्भ गर्नु कर्कट राशिको लागि राम्रो देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि यो महिना सामान्य खालको रहेको छ। आय स्रोतमा सुधार वा व्यापार व्यवसायमा सहजता आउनेछ। आकस्मिक सङ्कटहरूको सामना गर्ने स्थिति आउन सक्छ। योजना बनाएर कार्य गर्नुहोला, सफलता मिल्नेछ। ठूलो जोखिम लिनबाट जोगिने प्रयास गर्नुहोला। पारिवारिक जीवनमा तनाव र असमझदारी आउनेछ। धैर्य र सकारात्मक सोचले अगाडि बढ्नुपर्ने देखिन्छ। शैक्षिक क्षेत्र र करियरको लागि समय अनुकूल रहेको छ। विशेष गरी वैदेशिक रोजगार वा विदेशतिर ताक्नेहरूको लागि परिस्थिति अनुकूल बन्नेछ। स्वभावमा केही चिडचिडापन वा जिद्दीपन देखिनेछ, जसले पारिवारिक सम्बन्धमा असर पुर्याउला। स्वास्थ्यको दृष्टिले समय सामान्य खालको रहेको छ। पेट सम्बन्धी समस्या, अनिद्रा, मानसिक थकानको समस्या देखिएको छ। योग र प्राणायामले सकारात्मक ऊर्जा सिर्जना गर्न सक्नुहुनेछ। सदैव भगवान सूर्यलाई अर्घ दिएर दिनको प्रारम्भ गर्नु सिंह राशिको लागि राम्रो देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि यो महिना राम्रो खालको रहेको छ। सरकारी र प्रशासनिक क्षेत्रबाट लाभ लिन सकिनेछ। कार्यक्षेत्रमा पदोन्नतिको योग रहेको छ। वैवाहिक जीवनमा समझदारी बढ्नेछ।
उद्योग व्यापारमा नयाँ कीर्तिमान स्थापित गर्न सक्नुहुनेछ। विद्यार्थीहरूको अध्ययनमा मन लाग्नाले शैक्षिक क्षेत्र फराकिलो हुनेछ। सृजनात्मक बुद्धिको विकास हुनेछ। व्यवहारमा विनम्रता वा मिठो वाणीले सबैको मन जित्न सक्नुहुनेछ। स्वास्थ्यको दृष्टिले यो महिना राम्रो देखिएको छ। पुराना समस्याहरूबाट मुक्ति मिल्नेछ। रक्त सञ्चार र गुप्त रोग सम्बन्धी समस्या देखिन सक्छ। आत्मबल वा नेतृत्व क्षमतामा वृद्धि हुनेछ। गायत्री मन्त्रको जप गरेर दिनको प्रारम्भ गर्नु तपाईको लागि राम्रो देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूको लागि समय उत्तम खालको रहेको छ। यो महिना हजुरको आत्मविश्वासले परिपूर्ण पाउनेछ। नोकरी वा पेसामा प्रभाव बढ्नेछ। सरकारी नोकरीमा स्थानान्तरणका लागि योग रहेको छ। प्रभावशाली व्यक्तित्वहरूसँग सम्पर्क बढ्नेछ। ऋण वा कर सम्बन्धी विषयमा सतर्कता अपनाउनुहोला। यो महिना हजुरको आत्मविश्वासले परिपूर्णता पाउनेछ। आय क्षेत्र सबल रहनेछ। वैवाहिक जीवनमा मिठास र सहयोगको भावना सिर्जना हुनेछ। नियमित अभ्यासले कार्यमा दक्षता प्राप्त हुनेछ। पठन पाठन वा अध्ययनमा राम्रो समय रहनेछ। परीक्षाहरूमा सफलता मिल्नेछ। व्यापार व्यवसाय वा साझेदारी व्यापारमा नयाँ योजना बनाएर अगाडि बढ्ने समय रहेको छ। विपरीत परिस्थितिलाई पनि हजुरले सजिलो बनाउन सक्नुहुनेछ। स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। अत्याधिक आत्मविश्वास नै सफलताको कारण बन्न सक्नेछ। त्यसैले सावधान भएर निर्णय लिनुहोला। सदैव देवीको आराधना गरेर दिनको प्रारम्भ गर्नु तुला राशिको लागि राम्रो देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिहरूको लागि यो महिना राम्रो रहनेछ। सोचेका र आँटेका सबै कार्य सम्पादन हुनेछन्। उच्च अधिकारीहरूको सहयोग मिल्नेछ। नोकरी वा पेसामा नयाँ प्रोजेक्ट आदिमा कार्य गर्ने अवसर मिल्नेछ। करियरमा नयाँ अवसर मिल्नेछ। दाम्पत्य जीवनमा मतभेद रहनेछ। पारिवारिक विषयवस्तुमा कुनै निर्णय लिनुभन्दा अघि निर्णयात्मक बुद्धिको प्रयोग गर्नु राम्रो देखिन्छ। मनमा अज्ञात भए रहनेछ। व्यापार व्यवसायमा तत्काल लाभ नभए तापनि पछिको लागि अवसर बनाउन सक्नुहुनेछ। नोकरी वा राजनीतिकमा नयाँ अवसर खोज्ने समय रहेको छ। सामाजिक कार्यले लोकप्रियता दिलाउनेछ। सदैव हनुमानजीको दर्शन गरेर दिनको प्रारम्भ गर्नु वृश्चिक राशिको लागि राम्रो देखिन्छ। धनु राशि। धनु राशिहरूका लागि यो महिना सामान्य खालको रहेको छ। आकस्मिक धन खर्चको योग रहेको छ। लगानी वा उद्योग व्यापारमा जोखिमदेखि बच्नुहोला। व्यावहारिक आवश्यकतामा खर्च बढ्नेछ। खर्च र आम्दानीमा सन्तुलन बनाएर राख्नुहोला। प्रेम प्रस्ताव राख्न वा सम्बन्धलाई सुधार गर्नको लागि उपयुक्त समय रहेको छ। स्वास्थ्यमा सन्तुलन वा शरीरलाई आराम आवश्यक रहेको छ। रोकिएको कार्यलाई दोहोर्याएर गर्नुपर्ला। रोग र शत्रुहरू सक्रिय रहनेछन्। सावधानीले जीवनका उपलब्धिहरू जोगाउन सफल भइनेछ। आलस्यबाट जोगिनु तपाईको लागि राम्रो देखिन्छ। सदैव गायत्री मन्त्रको जप गरेर दिनको प्रारम्भ गर्नु धनु राशिको लागि राम्रो देखिन्छ। मकर राशि। मकर राशिहरूको लागि दिन राम्रो खालको रहेको छ। साझेदारी व्यापारमा राम्रो लाभ रहनेछ। आफूलाई प्रतिष्ठित बनाउन सक्नुहुनेछ। महत्त्वपूर्ण योजनाहरू पूरा हुनेछन्। प्रेम सम्बन्धमा नयाँ ऊर्जा वा आकर्षण बढ्नेछ। कार्यक्षेत्रमा सहयोगीहरूले सहयोगको भावना राख्नेछन्। विद्यार्थीहरूका लागि पनि शिक्षाको क्षेत्रमा सफल रहनेछ। गुप्त रहस्य वा खोज वा अनुसन्धानको विषयवस्तुमा सफलता मिल्नेछ। शत्रुहरू परास्त हुनेछन्। स्वास्थ्यको दृष्टिले समय उत्तम रहेको छ। दाम्पत्य जीवनमा सुमधुर रहनेछ। सदैव कालभैरवको दर्शन गरी दिनको प्रारम्भ गर्नु मकर राशिको लागि राम्रो देखिन्छ। कुम्भ राशि। कुम्भ राशिहरूको लागि यो महिना राम्रो खालको रहेको छ। युवाहरूको करियरलाई अगाडि बढाउन र नयाँ बाटोहरू खुल्ने योग रहेको छ। नयाँ कार्यतर्फ अग्रसर भइनेछ। कार्यक्षेत्रमा कुनै पनि कार्य अरूको विश्वासमा नछोड्नुहोला। स्थानान्तरणको बलियो समय देखिएको छ। अध्ययनमा प्रगति हुनेछ। विद्यार्थीहरूको तर्कशक्तिमा वृद्धि हुनेछ। स्वास्थ्यमा मौसमी बिमारीहरूबाट जोगिनुहोला। प्रेम सम्बन्ध सुमधुर रहनेछ। कार्यक्षेत्रमा रोकिएका कार्यहरू बन्नेछन्। जोखिमपूर्ण कार्य सम्पादन हुनेछन्। कार्यक्षेत्रमा सहकर्मीहरूको सहयोग मिल्नेछ। वैदेशिक भ्रमणको लागि यो महिना त्यति अनुकूल नहोला। प्रतिस्पर्धामा प्रतिद्वन्द्वीबाट कडा टक्कर मिल्नेछ। सदैव भगवान शिवलाई जल चढाएर दिनको प्रारम्भ गर्नु तपाईको लागि राम्रो देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि समय उत्तम रहेको छ। भावात्मक सम्बन्धले सबल रहनेछ।
आफ्नो सोचलाई नयाँ दिशा दिन सक्नुहुनेछ। घर परिवारमा मेलमिलाप वा सौहार्दता बढ्नेछ। परिवारजनहरूबाट पनि सहयोग मिल्नेछ। प्रेम सम्बन्धमा तनाव वा दूरी आउन सक्ला। प्रेम प्रस्तावको लागि समय अनुकूल नहोला। शिक्षा क्षेत्रमा विद्यार्थीहरूलाई नयाँ अवसर र प्रेरणा प्राप्त हुनेछ। दाम्पत्य जीवनमा विचारमा मतभेद हुन सक्ला। कला र सङ्गीतको क्षेत्रमा विशेष उपलब्धि प्राप्त होला। सन्तानको प्रगति र उन्नतिलाई लिएर मन चिन्तित रहनेछ। सदैव हनुमान चालिसाको पाठ गरेर दिनको सुरुवात गर्नु हजुरको लागि राम्रो देखिन्छ। राशिफलमा जे जस्तो बताइए तापनि तपाईँले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। तपाईँको दिन शुभ रहोस्। ओम जय श्री राधे।